साथीहरू केही छ क्वेसनहरू? हामीले आज एउटा चाहिँ छलफल गऱ्यौँ बृहत।
ल सोध्नु।
होइन, सुरु गर्नु सर, उहाँलाई स्टार्ट गर्नु
गर्नु तपाईँले गर्नु।
हामीले चाहिँ 25वटा सङ्घ
तपाईँ गर्नु, भोइस तपाईँको
सर। र म
संस्थाको साथीहरू थियौँ र त्योमध्ये अहिले अब केही साथीहरू गइसक्नु भएको छ। साथीहरू यत्रो समय बसिरहनु भएको हुनाले मात्रै हामी बाहिर निस्किने क्रममा जानकारी पनि दिउँ भनेर हो।
हजुर
केही छ भने हामी चाहिँ रेस्पोन्स गर्छौँ।
खास के के विषयमा छलफल भयो अनि के के निर्णय भयो भन्ने कुरा चाहिँ जिज्ञासा।
आज एकदमै छोटकरीमा अरू केही छैन, खालि भ्रष्टाचार बढेको छ, व्यथिति बढेको छ, अन्याय छ, अत्याचार छ, गणतन्त्रै आइसकेपछि पनि जनताको स्थिति उस्तै छ, व्यवस्था परिवर्तन मात्रै भनियो अवस्था उस्तै छ जनताको। साँच्चै जनताको कुरा बुझ्ने मान्छेहरू अझै पनि शासनमा जाने व्यवस्था पनि आएन, दिन पनि आएन। त्यो भएको हुनाले साँच्चै जनताको कुरा बुझ्ने नै मान्छे, जनताले रुचाएको मान्छे, जनताबाटै जनताको अभिभावकत्व ग्रहण गर्ने मान्छे चाहिँ पुग्ने व्यवस्था के हुन सक्छ होला, यसमा हामीले छलफल गऱ्यौँ, निष्कर्ष निकाल्यौँ। त्यो भनेको नागरिक सर्वोच्चता सहितको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै नेपालको मूल जनताको अभिभावकत्व ग्रहण गर्न सक्ने त्यस्तो नेतृत्व जनताबाटै स्थापित हुने व्यवस्था नै नेपालको सही विकल्प हो, मूल विकल्प हो र त्योतर्फ सबै एकताबद्ध हुनुपर्छ, आह्वान हामी हुनुपर्छ भनेर गरिरहेका छौँ यो आजको निर्णयबाट। र अब धेरै हामी त आज केवल 25वटा अभियानका साथीहरूमध्ये अहिले धेरै साथीहरू चाहिँ ढिलो भएको कारणले गइसक्नु भएको छ, सहमति जनाउनु भएको छ, हस्ताक्षर गर्नुभएको छ। सङ्ख्याको हिसाबले हामी 13वटा चाहिँ अभियानको र वैयक्तिक रूपमा पनि आफ्नो व्यक्तित्वलाई संस्थागत गरिसकेका व्यक्तिहरू पनि साथीहरू पनि हामी थियौँ र अरू सबैसँग हाम्रा चाहिँ हामीभन्दा अघिल्लो पुस्ताका, हाम्रै पुस्ताका, हामीभन्दा पछिल्लो पुस्ताका जो सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, सञ्चारकर्मीहरू हुनुहुन्छ, अरू विभिन्न दलमै हुनुहुन्छ भने पनि यदि यो विचारलाई चाहिँ सहमति जनाउनुहुन्छ र हामीलाई नै नेतृत्व गर्न आइदिनुहुन्छ भने पनि हामी आह्वान गर्छौँ र नागरिकलाई पनि एकताबद्ध हुन आह्वान गर्छौँ। हामीले आज गरेको निर्णयको चाहिँ साथीहरूलाई सुन।
हजुर हजुर
हुन्छ।
पढिबाची सुरु।
यो चाहिँ हामीले गरेको निर्णय आज मिति 2077 साल मङ्सिर 16 गते तपसिल बमोजिमका अभियन्ताहरूले बृहत छलफल गरी नागरिक सर्वोच्चता सहित जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीको पक्षमा बृहत मोर्चा निर्माण गर्दै भ्रष्टाचार व्यथितिको विरुद्ध रहने सबैलाई समेटी अघि बढ्न आह्वान गर्ने र नियमित जनजागरण प्रयोजनले सृजनशील कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय गरियो र सम्पूर्ण नागरिकहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिका पक्षमा एकताबद्ध हुन समेत हामी आह्वान गर्छौँ। तपसिलमा आज हामीले यहाँबाट गइसक्नुभएका साथीहरूको हस्ताक्षर गर्न बाँकी छ। यहाँ उपस्थित रहेर हस्ताक्षर गर्नुहुने साथीहरूमा म स्वयं पनि छु, स्वागत नेपाल भइहालेँ। साजन विश्वकर्माजी हुनुहुन्छ, परिवर्तनका लागि हाम्रो आवाजका संयोजक। बब्लु गुप्ताजी हुनुहुन्छ, हन्ड्रेड्स ग्रुपका संयोजक हुनुहुन्छ। कृष्णप्रसाद शर्माजी हुनुहुन्छ, मिसन नेपालका सल्लाहकार। भावना विद्रोहीजी हुनुहुन्छ, उहाँ नेपाल सर्वहारा नेकपा माओवादीका आफै अध्यक्ष पनि हुनुहुन्छ र यो विचारमा पूर्ण रूपमा चाहिँ सहमत मात्रै होइन, लगाव छ उहाँको। पुण्य गौतमजी हुनुहुन्छ, मानवतावादी अभियन्ता। ज्वाला सङ्ग्रौलाजी हुनुहुन्छ, अभियन्ता, जापानबाट केही समय अघि नेपाल आउनुभएका। त्यसै गरी राजेन्द्र श्रेष्ठजी हुनुहुन्छ, शान्तिराज राईजी हुनुहुन्छ, हेमराज थापाजी हुनुहुन्छ, जेरी ताम्राकारजी हुनुहुन्छ र किवाङ हाङ राईजी हुनुहुन्छ। साथीहरूलाई धन्यवाद।
राजु वाइबा झकास पनि हुनुहुन्छ उहाँ।
राजु वाइबाजी हुनुहुन्छ, हजुर,
हजुर हजुर
हजुर,
कलाकार हुनुहुन्छ।
हजुर,
तपाईँहरूको कार्यक्रम अब कसरी अगाडि बढ्ने हो त? यो त भन्नाले त माग भन्नाले यी हजुर।
हस्। ल हेमराजी, ज्वालाजी, ल नमस्ते।
कुरा गर्छौँ हामी।
ल जेरीजी, हस् हस्।
म यता छु भन् त राजेनजी।
कृष्ण,
अब हामीले यो जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीको पक्षमा रहनुहुने सबैलाई, हाम्रा अग्रजहरूलाई पनि, अनुजहरूलाई पनि, अरू सबै अभियान र दलहरूलाई पनि, सबै स्वतन्त्र रूपमा रहनुहुनेहरूलाई पनि, नेपाल प्रहरीलाई, नेपाली सेनालाई, सशस्त्रलाई, त्यसै गरिकन निजामती लगायत सम्पूर्णलाई हामी आह्वान गर्छौँ। अब हामी चाँडै नै हामी आज यहाँ रहेका साथीहरू सबैले चाहिँ विभिन्न स्थानमा अघि रहनुभएका हुनुभएका चाहिँ व्यक्तित्वहरूसँग छलफल गर्ने, भेला गर्ने, अगाडि बढाउने, सरकारलाई र नागरिक तहमा पनि दबाब र जागरण अगाडि बढाउने यी कार्यक्रमहरू छ। र अब चाँडै नै हामी पर्सि अर्को फेरि भेला गर्दैछौँ, जहाँ अरू यो दुई दिन बिचमा हामीले यसरी चाहिँ भेटेका व्यक्तित्वहरू समेतको सहभागितामा हामी अरू निर्णयहरू गर्दै जान्छौँ।
जस्तै
भनेपछि कन्क्रिट प्रोग्राम कसरी जाने, के गर्ने भन्ने कुरा अझै फाइनलाइज भएको छैन।
यसमा अलिकति म केही कुरा राखौँ।
नमस्कार, म पुण्य गौतम। स्वागत सरले यति भनिसकेपछि लगभग हाम्रो सैद्धान्तिक फ्रेमवर्कमा हामी स्पष्ट भइसक्यौँ र हाम्रो यसमा पुण्य प्रसाईजी पनि छलफलमा सहभागी हुनुहुन्थ्यो, उहाँसँग थप छलफल हामी गर्दै जान्छौँ। र त्यसै गरी हामीलाई सुखद एउटा खबर के छ भने रवि लामिछानेज्यू र ज्ञानेन्द्र शाहीजी पनि नागरिक सर्वोच्चता र जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पक्षमा हुनुहुन्छ भन्ने म्यासेज हामीले पाएका छौँ। खास गरी ज्वाला सङ्ग्रौलाजीले यसको विषयमा स्पष्ट पार्नु भएको छ र ईशा गुरुङजी लगायत महावीर पुन लगायत कुलमानज्यू, ध्रुव सुन्तली सबै जनताबाट निर्वाचित प्रत्यक्ष राष्ट्रपतीय प्रणाली अथवा कार्यकारीमा जानुपर्छ भन्ने पक्षमा दृढ रूपमा उभिसकेपछि अब मलाई लाग्यो हिजोको कृष्ण पहाडी देवेन्द्रराज पाण्डे मात्रै होइन, आज तमाम खाले समाजले रुचाएका दिग्गज व्यक्तित्व, अत्यन्तै इमान्दार, हाम्रो मूलधारको अरू इमर्जिङ दलहरू त छँदैछ गणतन्त्रको पक्षमा भन्ने बित्तिकै अघि स्वागत सरले भित्र भन्नुभएको थियो केही त्यस्ता भड्किएका प्रेतात्मा प्रतिगामीहरूको केही हजार वा लाख मत हुन सक्छ, तिनै मान्छेमध्ये छिटपुट आए होलान् भन्नुभयो। हामी कसैको विरोध गर्दैनौँ र कार्यक्रमिक हिसाबले चाहिँ हामीले छलफल पाइपलाइनमा छ। हामी 21 गते गर्ने या कहिले गर्ने भन्ने हाम्रो कार्यक्रम अब थप कार्यक्रमको तय हुँदैछ। 19 गते गर्ने हो कि 20 गते गर्ने हो कि भन्ने अब यो छलफलमा छ हाम्रो। र हामी छिटोभन्दा छिटो ज्ञानेन्द्र शाहीजीसँग पनि कुराकानी थप गरेर उहाँ आज यहाँ आउन इच्छुक हुनुहुँदो रहेछ, ज्वालाजीले भन्नुहुन्थ्यो, र उहाँ पनि कार्यकारी राष्ट्रपति नै हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। साजनजीले पनि स्पष्ट मत राख्नुभयो र किवाहाङ राई जस्तो एउटा खारिएको माझिएको व्यक्तित्व जीवन मङ्गलजी, हजुर,
यसो गरौँ, अब साजन सरबाट अलिकति।
हजुर,
मुख्य चाहिँ हामीले अहिले एउटा रूपान्तरणकारी शक्तिशाली एउटा शक्तिलाई हामीले सञ्चित गरेका छौँ र आजको मुख्य बैठकबाट चाहिँ हामीले के निर्णय गरेका छौँ भने प्रत्यक्ष निर्वाचितबाट चाहिँ राष्ट्र प्रमुख बनाउनुपर्छ र नागरिक सर्वोच्चता कायम गर्नको लागि आज यो शक्तिलाई चाहिँ सुदृढ गर्दै अगाडि बढाउनुपर्छ र नागरिक सर्वोच्चतामा विश्वास गर्ने जो शक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि आज हामीले मुख्यतः आह्वान गरेका छौँ। यो शक्तिलाई एउटा चाहिँ साँच्चीकै एउटा वैकल्पिक शक्तिको रूपमा विकास गर्नको लागि हामी अगाडि बढेका छौँ। अहिले।
के भन्नुहुन्छ शान्तिराज सर?
लगभग कुराहरू आइसक्यो, उहाँहरूले भन्नुभएको छ। जस्तै अहिले चाहिँ चरम देशमा होइन एउटा व्यथिति, विसङ्गति, भ्रष्टाचारहरू बढेको छ, त्यसका विरुद्धको पनि एउटा चाहिँ यो संसदीय दल चाहिँ होइन राज्यलाई अलिकति ठिक होइन, यो चाहिँ जनताका जनमतहरू यहाँ संसदमा आएर कदर भएन, माथिल्लो अवस्थामा जुन जनमत प्राप्त भइसकेपछि माथिल्लो अवस्थामा त्यसलाई कुनै कार्यान्वयन गरिएन, घोषणापत्रहरू एउटा देखाउने काम अर्को भयो। त्यसको लागि चाहिँ जनताबाट जनताले इलेक्टेड गरेको प्रत्यक्ष निर्वाचित जो पनि हुन सक्ने भयो होइन।
कार्यकारी राष्ट्रपति अथवा
त्यो चाहिँ त्यो विषयमा चाहिँ अहिले केही प्रतिक्रियावादीहरूले सल्लाह लगाइरहेका छन्, ती प्रतिक्रियावादीहरू पनि आउन सक्ने भयो नि त सहज। त्यो विषयमा उहाँहरूले पनि जनताले रुचाउँछन् र जनताले उनीहरूलाई चाहिँ निर्वाचित गर्न चाहन्छन् भने उनीहरूलाई चाहिँ इलेक्टेड हुने बाटो चाहिँ हामीले चाहिँ त्यसको लागि पहल गरेर त्यसको लागि कुन कुन के के सङ्घर्ष गर्न सकिन्छ सबै होइन, त्यही त
प्रजातान्त्रिक माध्यमद्वारा आउनु भावनाजी
भावनाजी के भन्नुहुन्छ? हजुर, तपाईँ एकजना लेडिज मात्रै हुनुहुन्छ, तपाईँको पनि आवाज सुनौँ।
सङ्घर्षको लागि प्रत्यक्ष कार्यकारी निर्वाचित होइन, त्यही त त्यो प्रत्यक्ष कार्यकारी
ज्वालाजी
हजुर
निर्वाचित राष्ट्रपतिको उसमा
त्यो मूलत उहाँले आफ्नो राख्नु।
हजुर हजुर हजुर, भावनाजीबाट।
वेमा जाने भन्ने चाहिँ आजको निर्णय।
आजको हाम्रो छलफलको विषय मुख्यतः चाहिँ जनताद्वारा अनुमोदित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने विषयमा चाहिँ मुख्यतः यहाँ छलफल भयो। त्योसँगै चाहिँ भ्रष्टाचार विरुद्ध भ्रष्टाचारलाई कसरी चाहिँ नियन्त्रण मात्रै होइन रोक लाउने, जनतन्त्र राष्ट्रियताको विषयमा यहाँ चाहिँ एक थरी चाहिँ हिजोका प्रेत आत्माहरू जो हिजो चाहिँ मरिसकेको राजतन्त्र, जो चाहिँ हिजो चाहिँ आर्यघाटमा चाहिँ के अरे चाहिँ एउटा चाहिँ सिद्धिसकेको राजतन्त्र, खरानी भइसकेको राजतन्त्रलाई बिउत्याउने एक खालका चाहिँ प्रतिगामी तत्त्वहरू चाहिँ यहाँ चलखेल गरिरहेका छन् र हामीले चाहिँ यो गणतन्त्रलाई, यो व्यवस्थालाई चाहिँ कसरी बचाउने भन्नेका खातिर हामी चाहिँ लागिरहेका छौँ। र अर्कोतिर चाहिँ गणतन्त्रको नाममा गणतन्त्रको खोल ओढेर, कम्युनिस्ट पार्टीको खोल ओढेर जुन जनघात गरिरहेका छन्, जुन राष्ट्रघात गरिरहेका छन्, जुन अनियमितता गरिरहेका छन्, जुन घुसखोर गरिरहेका छन्, जुन चाहिँ देश बेचिरहेका छन्, जुन नेपाली आमाको अस्मितालाई लुटाइरहेका छन्, खोसाइरहेका छन्, त्यसका विरुद्ध पनि हामी चाहिँ के अरे चाहिँ जागरुक छौँ, के अरे चाहिँ विद्रोह गरिरहेका छौँ, आवाज बुलन्द गरिरहेका छौँ र हामीलाई चाहिँ एक थरीबाट चाहिँ हिजोका प्रतिक्रियावादी तत्त्वहरू चाहिँ बिउतिन्छन् कि भन्ने पीडा छ। अर्कोतिरबाट चाहिँ अहिलेका चाहिँ गणतन्त्रवादीहरूले चाहिँ गणतन्त्रको खोल ओढेर, कम्युनिस्ट खोलोबाट चाहिँ देश बेच्छन् कि भनेर चाहिँ हामीलाई चाहिँ देश पनि दुखिरहेको छ। हो, यही बिचमा हामी तमाम के अरे चाहिँ देशभक्त, राष्ट्रवादी, गणतन्त्रवादी, गणतन्त्र प्रेमी, अझै त म त भन्नुपर्दा के भन्छु भने चाहिँ जनवादी गणतन्त्र, जनताको गणतन्त्र, यो गणतन्त्र त आंशिक गणतन्त्र मात्रै हो। यो गणतन्त्रलाई चाहिँ पूर्णत गणतन्त्र हामी स्वीकार्दैनौँ। अझ त चाहिँ जनताको गणतन्त्र, जनगणतन्त्र, जनवादी गणतन्त्र नै स्थापित हुनुपर्छ भन्ने नै हो अबको वैकल्पिक व्यवस्था। त्यो वैकल्पिक व्यवस्थाको खातिर चाहिँ हामी चाहिँ लड्नुपर्छ, जागरुक हुनुपर्छ र हो त्यसैका बिच हामी तमाम प्रगतिशील, राष्ट्रवादी, देशभक्त, के अरे चाहिँ प्रगतिवादी, देशप्रेमी शक्तिहरू, त्यो भित्रका चाहिँ अभियन्ता शक्तिहरू, त्यो भित्रका चाहिँ देशभक्त शक्तिहरू, त्यो भित्रका चाहिँ एउटा व्यक्तिगत हिसाबले चाहिँ अभियन्ता गर्ने उसमा चाहिँ हिँड्नु भए पनि उहाँहरू संस्थागत रूपमा पनि आफूलाई विकास गर्नुभएको छ। र हामी हिजो चाहिँ गणतन्त्रको पक्षमा चाहिँ जिहाद छेड्दै, लड्दै, भिड्दै, ठोक्दै नाफाको जीवन बिताएर चाहिँ एउटा चाहिँ जिउँदो शहीद भएर चाहिँ व्यतीत गरेका चाहिँ एउटा हजारौँ पटक चाहिँ के अरे चाहिँ मृत्युवरण गरेर आएका चाहिँ हिजोदेखिका चाहिँ जनयुद्ध कालदेखि चाहिँ हिजोदेखि चाहिँ राजतन्त्र विरुद्ध लड्दा लड्दै चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ शक्ति पनि हामी यहाँ छौँ। त्यही शक्तिको बिच चाहिँ हामी चाहिँ गोलबन्द हुँदै चाहिँ हामी चाहिँ अब यो व्यवस्थालाई चाहिँ स्थापित गर्दै अर्को जनवादी व्यवस्थाको लागि अथवा चाहिँ जनवादी गणतन्त्रको लागि चाहिँ हामी कसरी जागरुक हुने, हामी कसरी।
ठिकै छ म्याम। यस्तो अब तपाईँको यो भन्नाले यो कार्यक्रम अलिकति लामो कार्यक्रम हो। अब सबै कम्युनिस्ट पार्टीहरूले भन्न त यही भन्छन्, अलिकति यो लामो लम्बिने कार्यक्रम हो, यो पुग्न अझै समय लाग्ला, निकै गृह कार्य चाहिएला। अब तपाईँहरूको यो आजको बेलाको तत्कालको कार्यक्रम अथवा ठ्याक्कै मूर्त रूपको कार्यक्रम चाहिँ के छ भनेर जान्न चाहेको मैले।
ए हो, अघि मैले चाहिँ अलिकति चाहिँ लम्बिएछु होइन, अघि चाहिँ म अलिकति लम्बिएछु, अलिकति अघि लम्बिँदाखेरि चाहिँ अब अलिकति दीर्घकालीन मैले कुरा गरेको छु।
ओ,
तर अहिलेको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के भयो भनेदेखि जनताद्वारा अनुमोदित, जनताद्वारा चाहिँ चुनिएको एउटा चाहिँ कार्यकारी राष्ट्रपति हाम्रो देशमा हुनु पर्यो। अहिलेको राष्ट्रपति चाहिँ एउटा चाहिँ के अरे चाहिँ किनिएको सांसदबाट चाहिँ भोट पाएर
त्यसको लागि तत्कालै के कार्यक्रम गर्दै हुनुहुन्छ तपाईँहरूले?
अब तत्काल हामीले चाहिँ एउटा चाहिँ शान्तिपूर्ण ढङ्गबाट सडक सङ्घर्ष नै गर्नुपर्छ भन्ने हो। अब शान्तिपूर्ण ढङ्गबाट सडक सङ्घर्ष गर्दाखेरि सरकारले हामीलाई चाहिँ ज्यादती गर्यो, सरकारले हामीलाई हेर्ने दृष्टिकोण फरक भयो भने त त्यो त चाहिँ हाम्रो सङ्घर्षको कार्यक्रम चाहिँ कसरी अगाडि बढाउने भन्ने नि हुन्छ।
ल धन्यवाद।
फेरि अर्को हामीले चाहिँ मिटिङ छलफलहरू तय गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
र चाहिँ हामीले त्यति मात्रै होइन चाहिँ राष्ट्रियता, जनतन्त्र, जनजीविकाको पक्षमा पनि हो कि।
हामी थप छलफल गर्छौँ।
हस् हस्, पछि गर्छौँ ल। हस्,
रविजी, रमेश खरेल जीसँग पनि अनि ज्ञानेन्द्र साईजीसँग पनि थप छलफल हुँदैछ।
सबै अभियन्ताहरूसँग, उहाँहरूभन्दा पनि 77 जिल्लाको अभियन्ताहरूसँग रहेर समेटेर
हजुर, सबै गणतन्त्रको पक्षमा हुनुहुन्छ उहाँहरू,
हजुर,
उहाँले स्वागत सरले भने जस्तै
सबै गणतन्त्रको पक्षमा हुनुहुन्छ।
केही भन्नुहुन्छ स्वागत सर लास्टमा?
लास्टमा एउटा कन्क्लुजन
अन्तिममा।
हजुरले केही भन्नुहुन्छ लास्टमा?
होइन, अबको विकल्प भनेकै हामीले धेरै जनतालाई चाहिँ झुक्क्याउने, छक्काउने, हिजो यो अहिलेको जुन व्यवस्था छ यहाँसम्म आइपुग्नु पनि थोर बहुत रूपमा चाहिँ विदेशी हस्तक्षेपको पनि संलग्नताको पनि थियो भने अहिले झन् बढी देखिएरै संलग्न हुने गरिकन अझ विदेशी हस्तक्षेपको श्रृङ्खला नै औपचारिक रूपमा सुरु गर्ने गरिकनको जुन हुँदैछ यो एकदमै खतरनाक छ। र अर्को कुरा लोकतन्त्रको सुन्दरता भनेकै सबैका विचारहरू राख्न पाउने हो।
म चाहिँ आइसकेँ हजुर, म आउँदैछु 4 बजी।
जनताबाट सोझै निर्वाचित कोही रह्यो भने हामी त यो चाहन्छौँ कि कुलमान घिसिङज्यू जस्तो मान्छे जसलाई सबै नेपाली नागरिकले रुचाएका थिए,
त्यतै बस्नु। ल म आएँ।
भोलि नेपाली नागरिक एबिसिडी जो पनि हुन सक्ने भयो, पात्र खराब होला, गणतन्त्रको पद्धति
महावीर पुन चाहन्छ भने पनि हो कि होइन,
डाक्टर महावीर पुन हुनुहोला, डाक्टर सन्दुक रोहित हुनुहोला, महावीर पुनज्यू हुनुहोला, यतातिर तपाईँको हाम्रो चाहिँ डाक्टर
चाहिँ खराब होइन भन्ने कुरा हो, होइन? हजुर, तपाईँ पनि हुनुहोला।
गोविन्द केसी हुनुहोला
होइन गोविन्द केसीज्यू हुनुहोला।
अथवा हामी पनि हुन सक्ला।
जनताले रुचाएको मान्छेलाई पो गर्ने हो त, सोझै जनताबाट निर्वाचित। हामी चाहिँ यो चाहन्छौँ कि जनताले जे चाहन्छन् त्यो व्यवस्था होस्। जनताले के चाहन्छन्, जम्मा देशभरिका जनताको 51%ले जसलाई भन्छन् उसैले हुन्छ होला। यो व्यवस्थातर्फ हामी गयौँ भने मात्रै सांसद खरिद बिक्री अन्त्य हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ।
देशी विदेशी खेल होइन।
सरकारमा बसेर प्रधानमन्त्री भएर मेरो सरकार विदेशीले ढाल्दिन आँटे भनेर प्रधानमन्त्रीले रुनु पर्दैन। म प्रधानमन्त्री भइटोपले मात्रै साँचो त अन्तै रहेछ भनेर डाक्टर बाबुराम भट्टराईले भन्नु पर्दैन। त्यो भन्न नपर्ने व्यवस्था यो हामीले चाहिँ भोलि प्रधानमन्त्री राष्ट्रपति हुनेलाई सहयोग गर्न खोजेको, अहिले के काङ्ग्रेस, एमाले, माओवादी सबैलाई सहयोग गर्न खोजेको, किनकि उहाँहरू भोलि सरकार चलाउने हुँदाखेरि विदेशीको बलमा सरकार ढाल्ने डर उहाँहरूलाई नहोस्।
हो।
जनताले चाह्यो भने ढाल्ने, जनताले चाह्यो भने बनाउने हो। यो उहाँहरूको लागि सहयोग, नेपाल राष्ट्रको समस्या हो।
यो कसैको अर्को इत्यादि हाम्रो कसैको समस्या होइन। नेपाल राष्ट्रको उत्पत्ति भएदेखि अहिलेसम्मको मूल समस्या के हो भन्दा आफ्नो सरकार आफैले बनाउन र ढाल्न नपाउने, विदेशीले ढाल्ने र बनाइदिने यो राष्ट्रको समस्या हो। हो, यो राष्ट्रको समस्याको समाधान भनेको चाहिँ जनताबाट सोझै निर्वाचित भयो भने समाधान हुन्छ।
हो, सोह्रै आना ठिक भन्नुभयो स्वागत सरले।
हामीले त्यो समाधानतर्फ जाने।
हस् हस्, thank you so much.
हामी कुनै राजमहलमा जन्मिँदैमा कुनै ट्यापे मुन्द्रे गजडीलाई पनि राजा बनाउनुपर्छ भन्ने वंशवादको पक्षमा छैनौँ।
हस् हस्, thank you, हस्, thank you.